सभा अध्यक्षको रूपमा सिट आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सदस्य श्री सञ्जय पुनज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सदस्य श्री दिलमाया कामीज्यूले पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण कार्यक्रम भइरहेको छ।
त्यसै गरी यसै वडाका आधारभूत स्वास्थ्य सेवाका इन्चार्ज श्री दिल्ली बहादुर ओलीज्यूलाई पनि आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका अनमी श्री स्वास्थ्यका अनमी श्री ईश्वरी विशीज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी श्री रामसिंह बाठाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै चिउरीको हर्बल साबुन बनाउने तालिम सम्बन्धीका प्रशिक्षक श्री एम बहादुर भुजेल मगरज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। आज चाहिँ कार्यक्रम अलिकति समापन अनि उत्पादन पनि आजै गर्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको छ। म चाहिँ कार्यक्रमलाई धेरै
ल अहिले चाहिँ हाम्रो अतिथिहरूलाई चाहिँ माल्यार्पण कार्यक्रम, अबिर लेपन कार्यक्रम भइरहेको छ। हाम्रो वडा अध्यक्षज्यू, हाम्रो वडा सदस्यज्यूहरू, त्यसै गरी अन्य अतिथिज्यूहरूलाई चाहिँ यसरी हाम्रो नानीहरूबाट यसरी चाहिँ कार्यक्रम सुरुवात भइरहेको छ। मालाहरू टक्क लगाइराख्नु भएको छ हाम्रो नानीहरूले। सानो नानीले पनि के छ नानी, के छ, ठिक छ? हाम्रो स्वास्थ्यका इन्चार्जज्यू पनि एकदमै माला लगाएर मक्ख हुनुहुन्छ होइन? के छ, ठिक छ?
एकदम ठिक छ,
कस्तो लागिरहेको छ आजको कार्यक्रम?
एकदमै राम्रो लागिरहेको छ होइन, रमाइलो छ।
रमाइलो छ नि? ल, एकदमै हर्षित मुद्रामा हुनुहुन्छ मान्छे। हुन त सधैँ नै हँसिलो फुर्तिलो नै हो, र आज झन् अझै विशेष छ नि त। ल ठिक छ, कार्यक्रम चाहिँ जारी नै छ हाम्रो माल्यार्पण कार्यक्रमहरू। ल अहिले चाहिँ हाम्रो प्रशिक्षार्थीहरूलाई चाहिँ यो प्रमाणपत्रहरू वितरण गर्ने कार्यक्रम हुँदैछ हाम्रो वडा अध्यक्षज्यू र हाम्रो प्रशिक्षकज्यूबाट।
टिका लगाइदिनु।
माला त छैन होइन, न त टक्क माला ल्याइदिनु हामीले लगाइदिनु।
ल ठिक छ, ठिक छ। ल कार्यक्रम जारी नै छ। ल अर्को नानी पनि आफ्नो आफ्नो प्रमाणपत्रहरू चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ।
गिरिजाका घरती मगर।
प्रमाणपत्र लिँदै पालै पालोसँग चाहिँ उहाँहरू क्युमा हुनुहुन्छ।
ल प्रमाणपत्र बुझ्यो, त्यहाँ लाइन लाग्न एक मुष्ट ठिक छ।
ल नानीहरू एकदमै हर्षित मुद्रामा हुनुहुन्छ होइन? आज एउटा सफलतापूर्वक चाहिँ आफ्नो तालिम चाहिँ प्राप्त गर्नुभयो, प्रमाणपत्र प्राप्त गर्नुभयो। अब उहाँहरू पनि एउटा उद्यमी बन्न सक्ने हैसियतमा चाहिँ पुग्नुभयो आजबाट।
पुष्पा रोका,
एकदमै रमाइलो छ आजको दिन चाहिँ।
गङ्गा भण्डारी,
पालै पालो चाहिँ आउँदै हुनुहुन्छ। गङ्गाजी पनि आउनुभयो।
सुनिता बाठा,
सुनिता माटा, गङ्गा भण्डारी।
मनिका पुन।
भइसक्यो भइसक्यो, पालै पालो ठ्याक्कै लिँदै। ठिक छ। मेरो श्रीमतीज्यू पनि आउनुभयो होइन? बुढोले चाहिँ भिडियो बनाउने होइन, श्रीमतीले चाहिँ प्रमाणपत्र चाहिँ पाउने, यो पनि एउटा रमाइलो क्षण भयो आज, एउटा अविस्मरणीय क्षण पनि भयो होइन?
र प्रशिक्षार्थीहरूलाई चाहिँ कार्यक्रम भइरहेछ।
प्रशिक्षार्थीहरू हुनुहुन्छ।
प्रशंसा पत्र वितरण गर्न गइरहेका छौँ र उहाँलाई प्रदान गर्नको लागि चाहिँ हाम्रो वडा अध्यक्षलाई म
ल अहिले चाहिँ हाम्रो प्रशिक्षकज्यूलाई चाहिँ प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यूबाट। ल धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। हाम्रो प्रशिक्षकज्यू एकदम रमाइलो मान्छे पनि हुनुहुँदो रहेछ।
मगरज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्य राख्नको लागि पहिले राख्नु।
प्रशिक्षार्थीहरू छैन कि खुसी हुनुहुन्छ, सन्तोष हुनुहुँदो रहेछ भन्ने गुनासो आयो।
सबै खुसी, अब समय पनि नभएको हुनाले उहाँहरू।
सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने मूल नाराका साथ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा रुन्डीगढी गाउँपालिका वडा नम्बर 1 लिबाङ 8ले आयोजना गरेको मेडपा कार्यक्रम अन्तर्गतको यो चिउरी हर्बल साबुन बनाउने तालिमका यस समापन कार्यक्रमका अध्यक्ष महोदय, अतिथिज्यू, प्रमुख अतिथिज्यू, सञ्चालिकाज्यू, सम्पूर्ण हाम्रा सहकर्मी सहयात्री उद्यमी मित्रहरू सम्पूर्णमा हार्दिक अभिवादन छ। मैले बढी कुरा गर्दैन, म यहाँहरूसँग 3 दिनको बसाइमा र अस्ति पनि भनेको थिएँ, धेरै कुराहरू सिद्धिसकेका छन्। अब मेरो नौलो कुरा भन्नु केही पनि छैन। मात्रै एउटा कुरा के हो भने हामीलाई कसैको जागिरी बन्न, कसैको कामदार बन्न चाहिँ अलिक सजिलो छ, तर मालिक बन्नलाई गाह्रो छ। हामी जब चाहिँ आफू स्वतन्त्र भएर मालिक हुने हो है भन्ने कुरा, मालिक भन्ने शब्द र कामदार भन्ने शब्द त धेरै फरक छ, अन्तर छ, तैपनि मालिक बन्नलाई गाह्रो रहेछ। लगानी गर्न पर्यो, त्यो आम्दानी कहिले आउने हो त्यो गाह्रो छ, पर्खन पर्यो, धैर्यता त्यत्तिकै चाहियो। कामदार बन्यो भने आज काम गर्यो, अहिले साँझै लिएन दुःख पर्यो भने पनि पाइयो, भोलि लिएन भोलि भने पनि पाइयो। कामदार बन्न चाहिँ अलिक सजिलो छ, तर भविष्य भनेको सधैँ अर्काको काम गरेर हुनेवाला छैन। आफू मालिक भएर माग्नको लागि सङ्गठनिक हुनुपर्छ, तपाईँहरू सामूहिक हुनुपर्छ, तपाईँहरूले समिति बनाएर जिम्मेवारी निर्णय लेख्नुहोस्, अध्यक्ष उपाध्यक्ष सचिव हुनुहोस् र माग्ने निर्णयद्वारा एक्लै मागेर तपाईँहरूको सुन्नेवाला छैन कसैले नि। हाम्रो यत्रो समूह छ, यो चाहिँ चिउरी हर्बल साबुन उत्पादन गर्ने हामीले पक्कै गर्ने नै हो। हामीलाई अब यो चिज चाहियो भनेर समस्या देखाउनु भयो भने यहाँ प्रतिनिधिज्यूहरूले पक्कै पनि यहाँले सहयोग गर्नुहुन्छ, त्यो कुरो मलाई आशा छ। फेरि तपाईँहरू सफल हुनुभयो र साबुन बनाउनु भयो भने अर्कोपल्ट यो सिजनमा पनि स्तर उन्नतिको लागि कार्यक्रम राखिदिनु हुनेछ र त्यतिखेर केही मेसिन औजारहरू सहित स्तर उन्नति हुनेछ। म स्तर उन्नतिको लागि फेरि बोलाउनु हुनेछ, म पनि आउँछु। यदि तपाईँहरूले गरिदिनु भएन भने तपाईँहरू हाम्रो चाहिँ भेटघाट चिनजान यो अन्तिम हुनेछ। यदि तपाईँ सफल उद्यमी हुनुभयो, काम गर्न जानुभयो भने फेरि पनि भेटघाटको क्रम जारी रहनेछ, यही आशा छ। हस्त, धन्यवाद, नमस्कार।
ल अहिले चाहिँ यो साबुनहरू चाहिँ हाम्रो अतिथिहरूलाई चाहिँ साबुन वितरण यसो उपहार स्वरूप चाहिँ हाम्रो प्रशिक्षार्थीहरूबाट चाहिँ दिने कार्यक्रम भइरहेको छ। हाम्रो अध्यक्षज्यूले पनि पाउनुभयो भने त अध्यक्षज्यू ल टन्नै साबुन पाउनुभयो अध्यक्षज्यूले पनि।
मोडलमा उति है मोडल
ल भइहाल्यो। अब अरू कसले पाउँदै हुनुहुन्छ, एकछिनपछि म क्यामेरामा कैद गर्ने नै छु। सायद मलाई पनि दिनुहुन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ। थुप्रै देख्यो नि त त्यहाँ। हाम्रो सदस्यज्यूलाई पनि अब पालो आयो कि जस्तो छ है। ल ल आइहाल्यो हाम्रो सदस्यज्यूलाई चाहिँ।
खै दाइले पाउनु लाग्यो, म खिचिदिन्छु नि।
ल ठिकै छ, हुन्छ, म पाउने भयो भने ल ल भइगयो भइगयो।
ताली बजाउनु न।
ल सदस्यज्यूलाई चाहिँ उपहार साबुन अब नुहाउनु पर्ने भयो नि त।
हजुर, नआउने हो सर।
ल ठिक छ, ल ल को मलाई ल हाम्रो इन्चार्जले ल मैले पनि साबुन यसरी प्राप्त गरियो होइन। यो चाहिँ यो हाम्रो यो लोकल लेभलमा पाउने चिउरीबाट हाम्रो प्रशिक्षार्थी होइन, उहाँ चाहिँ प्रशिक्षार्थी हुनुभयो।
हो ल, धेरै खुसी लागिरहेछ दाइलाई होइन,
ल ल thank you, एकदमै खुसी छु म, एकदम कताबाट संयोगले आइयो होइन। तपाईँ मजाले नुहाउने हो, फ्री हो यो होइन, एकदम ल thank you so much.
अनि यसो लगेर जान होला।
ए खै म देखाइदिनु पऱ्यो नि फेरि हामीलाई पालो आयो त। ल हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्रका इन्चार्जज्यूलाई पनि प्राप्त भइसकेको छ। ल ल है, के छ, ज्यान खुसी छ?
एकदमै खुसी हो। स्थानीय स्तरमै उत्पादन गर्नुभएको छ हाम्रो दिदीबहिनीहरूले।
ए हो,
यो आज उपहार स्वरूप प्राप्त भएको छ। अब उहाँहरूकै नेतृत्वबाट यस्तै चाहिँ बनाउनु भयो भने हामी चाहिँ उहाँहरूकोबाट नै किन्न पाउनु पाएर सानो उहाँहरूले शुभकामना सहित यो चाहिँ म धेरै खुसी छु।
एकदमै।
ल,
ल यतापट्टि हाम्रो अनमीज्यूले पनि पाउनुभयो। ज्यान खुसी छ होइन त? ल
छालाका समस्या भएर क्लिनिकमा गए, कोही छालाका समस्या भयो भने चाहिँ चिउरीको साबुन खोलेर लगाउनु।
हाम्रो अर्को सदस्यज्यूले पनि ल हाँसिसक्नुभयो।
हामीले
अब उपहार पाउँदाखेरि खुसी नहुने को होला होइन त?
छैन, मेरो घर छ, मलाई गाह्रो नमान्नु होला, यो चाहिँ दिनुभयो ल ठिक छ, मैले ग्रहण गरेँ। यति होइन होइन राख।
ल ल सरले चाहिँ अब घरको आफ्नै फ्याक्ट्री छ होइन सर?
हजुर।
अघि पनि हाम्रो इन्टरभ्यू भइसक्यो। ठिक छ, ठिक।
अब चाहिँ दिदी आफ्नै फ्याक्ट्री खोल्नु पऱ्यो यहाँहरूले।
यस कार्यक्रम चिउरीको हर्बल साबुन बनाउने तालिम चाहिँ समापन गरिदिनका लागि हाम्रो यसै वडाको वडा अध्यक्ष, आजको सभा अध्यक्ष श्री धनबहादुर घरतीज्यूलाई चाहिँ समापन गरिदिन साथसाथै मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो दिलमाया घरती मगर, उद्यम विकास सहजकर्ताका ज्यू, आजको कार्यक्रम समापन कार्यक्रममा उपस्थित सहकर्मी जनप्रतिनिधिज्यूहरू, समाजसेवी आदरणीय व्यक्तित्व रामसिंह बाठाज्यू, स्वास्थ्य इन्चार्ज हाम्रो दिल्लीबहादुर ओली सर, हाम्रो चाहिँ 3 दिनसम्म चाहिँ प्रशिक्षकको रूपमा भूमिका निर्वाह गर्नुहुने एम बहादुर भुजेल मगरज्यू, स्वास्थ्य कर्मी मित्रहरू अनि हाम्रो कार्यालयका कर्मचारी मित्रहरू र हाम्रा नगर प्रहरी मित्र, अनि हाम्रा यस 3 दिन एक हप्ता भनौँ न, 3 दिनभर एक हप्ताभर चाहिँ प्रशिक्षार्थीको रूपमा यहाँ सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र एक नम्बर वडाको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। यो हाम्रो मेडपा कार्यक्रम अन्तर्गत 3वटा कार्यक्रम हुने एउटा निर्णय भएको थियो। यो कार्यक्रम ल्याउनको निम्ति एउटा केन्द्रीय यो बजेट माथिको भए पनि यो कार्यक्रम ल्याउनुपर्छ, हाम्रो पछि परेको समुदायलाई अगाडि बढाउनुपर्छ र यहाँका गरिबीलाई चाहिँ माथि उठाउनको निम्ति यो कार्यक्रम यहाँ एक नम्बरमा लानुपर्छ भनेर मैले केही प्रस्तावहरू राखेको थिएँ। हाम्रो चाहिँ कार्यपालिकामा निर्णय हुँदाखेरि हाम्रा 9वटा वडा अध्यक्ष सहित अन्य हाम्रो कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, त्यहाँ सँगसँगै चाहिँ सबैको सहमतिमा छलफलमा यो वर्ष एक नम्बरमै लगाउँ त भन्ने हिसाबले चाहिँ यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम अन्तर्गत हाम्रा 3वटा कार्यक्रम भइरहेका छन्। 3वटा कार्यक्रममध्ये रामलीमा चाहिँ 3 महिने चाहिँ सिलाइ कटाइ तालिम भइराखेको छ भने एउटा चाहिँ हाम्रो चाहिँ स्वेटर बुनाइ तालिम कार्यक्रम थियो। यो 1 महिनाको थियो। त्यो 1 महिनाको अस्ति म त्यो कारणवश त्यो कार्यक्रममा चाहिँ उपस्थित हुन सकेन, म एकदमै क्षमा चाहन्छु। र त्यो कार्यक्रम सँगसँगै यो कार्यक्रम पनि उद्घाटन भएको थियो। विनोद सर कोसीले एकदम पकड्नु पर्दा म पनि एकदमै खुसी छु होइन। यो एउटा राज्यले लगानी गर्दाखेरि एउटा चाहिँ वडाले सहजीकरण गर्दा मात्रै चाहिँ यो पकड्न नभए पकड्न अवसर नआओस् कि आगामी आउँदो वर्षमा अब यो लगतै हाम्रो चाहिँ असार मसान्त असारको 15मा हाम्रो बजेट आउँछ, त्योभन्दा अगाडि अब लगतै अब बजेट चाहिँ अब वडामा पठाउने बेला भएको छ। तपाईँहरू घरमा गएर चाहिँ यत्रो दिनको तालिम लिएर फेरि ठ्याक्क ननिलाइराख्नु होला, यसो बिउजेर आफ्नो तपाईँहरूको आफ्नो एजेन्डाहरू छ, आफ्नो मागहरू छ, आफ्नो चाहिँ यो समूह बनाएर एउटा चाहिँ समूह बनाएर चाहिँ वडामा तपाईँहरूको प्रपोजल पेस गर्नुभएछ। तपाईँहरूले चाहिँ भोलि अब कच्चा पदार्थहरू किन्ने बेलामा तपाईँहरूको व्यक्तिले चाहिँ उठाएर असम्भव भन्ने त केही छैन, सम्भव छ, तर पनि त्यो कुराहरू हामीले पनि प्रयोग गर्न पायौँ भने पनि हाम्रो पनि उठाएर हाम्रो पनि केही छ है, हामीले चाहिँ त्यसको चाहिँ रेखदेख गर्नेको कुराहरू छन्, हरेक कुराहरू चाहिँ हाम्रो पनि चासो जान्छ, हरेक कुराहरू छ, जोडिएको छ, तपाईँहरूको हाम्रो चाहिँ यता समन्वयका कुराहरू छन् होइन। त्यस हिसाबले चाहिँ तपाईँहरू लाग्नुहुनेछ र भन्ने कुरा पनि आशा राखेको छु। अब स्वाभाविक रूपमा हामी प्राथमिकतामा राखेर अब तपाईँहरू उद्यमशील बन्नलाई तपाईँ हाम्रो चाहिँ गाउँटोलमा हाम्रो दिदीबहिनीहरू अग्रसर बन्नको निम्ति केही व्यवसाय बन्नको निम्ति हाम्रो पनि त्यसमा चाहिँ केही भूमिका रहनेछ, त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो पनि त्यहाँ चाहिँ ध्यान जानेछ भन्ने कुराहरू राख्न चाहन्छु। अब टाढा टाढा जानुपर्नेछ, यो चाहिँ हाम्रो चेलीबेटीहरू हाम्रो दिदीबहिनीहरूलाई आगामी आउँदो वर्षको लागि चाहिँ उद्यमशील बनेर चाहिँ यो चाहिँ व्यवसायमुखी चाहिँ व्यवसाय बन्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राखेको छु र ती अपेक्षाले सम्बोधन गर्न पाऊँ भन्ने पनि एउटा फेरि पूर्ण आशा पनि राख्दै यो चाहिँ हाम्रो 3 दिनसम्म चाहिँ प्रशिक्षकको रूपमा अहम भूमिका गर्नुभयो, हरेक कुराहरू सिकाउनु भयो। हाम्रो यहाँ यो दुर्गम दूरदराजमा आएर हाम्रो दिदीबहिनीहरूकोलाई चाहिँ केही कुराहरू सिकाउने क्रममा हरेक कुराहरू चाहिँ उहाँले चाहिँ हाम्रो दिदीबहिनीहरूले चेलीबेटीहरूले नजान्दा नजान्दै पनि उहाँले चाहिँ बारम्बार त्यही कुराहरूले दोहोऱ्याएर सिकाएर चाहिँ एउटा साबुनसम्म बनाउने हरेक कुराहरू चाहिँ सिकाउने एउटा ज्ञान दिनुभयो। प्रशिक्षक सरलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। आगामी आउँदो वर्ष हाम्रो दिदीबहिनीहरूलाई अब सरले पनि भनिसक्नु भएको छ, सर दिदीबहिनीहरू हाम्रा प्रशिक्षार्थी साथीहरूले चाहिँ यस्ता खालको कार्यक्रम हामीले आवश्यक छ, हामीले चाहिँ व्यवसायीसँग जोडिन्छौँ भन्ने खालको कार्यक्रम भयो भने माग्नु भएछ भने हामीले वडाबाट लिमिटेड गऱ्यौँ भनेपछि त्यस्ता खाले कार्यक्रमलाई फेरि सरलाई सम्झिनेछौँ। सरको कन्ट्याक्ट नम्बर म पनि राख्नेछु र तपाईँहरूले चाहिँ केही कुरा नबुझेको कुराहरू हाम्रा सरले हाम्रो चाहिँ यामप्रसाद भुजेल सरहरूसँग बुझ्नुहुनेछ र तपाईँहरू त्यस्तो अप्ठ्यारो लागेको छ भने हामीले पनि बुझ्दैला भन्ने कुराहरू राख्दै अब हजुरहरूको यो उज्जवल भविष्यको यो व्यवसाय बन्नुहुनेछ, उज्जवल व्यवसाय बन्नको निम्ति उज्जवल भविष्यको शुभकामना दिँदै यो आजको स्वतन्त्र यो कार्यक्रम चाहिँ समापन भएको घोषणा गर्दछु। हस्त।